बोजोघारी विद्यालयबाट हजुरहरूको समक्ष एउटा कविता लिएर प्रस्तुत भएको छु। अनि मेरो कविताको शीर्षक छ बिन्ती फेरि एकचोटि फर्की आउनु न बा। र यस कविता श्री सन्तोष श्रेष्ठजीले लेख्नुभएको हो। बिन्ती फेरि एकचोटि फर्की आउनु न बा। तपाईँ कहाँ हराउनु भयो बा? यता आउनु न। तपाईँ बिनाको मम्मीको जिन्दगी, तपाईँ बिनाको मम्मीको जिन्दगी उराज उराज भएको छ। म त अझै टुहुरा नै भएँ, टुहुरा नै भएँ। हर पल हजुरको साथ खोजेको छु, हर पल हजुरको साथ खोजेको छु। त्यसैले बिन्ती, फेरि एकचोटि फर्की आउनु न बा, फेरि एकचोटि। बुढेसकालसम्म भए पनि, बुढेसकालसम्म भए पनि मजदुर गरेर हामीलाई पाल्नुभयो। बुढेसकालसम्म भए पनि मजदुर गरेर हामीलाई पाल्नुभयो। सानै सानै थिएँ हजुर हराउने बेला, त्यसैले त सबै ठाउँ खोजिसकेँ, कहीँ भेटिनँ बा हजुरलाई। त्यसैले बिन्ती, फेरि एकचोटि फर्की आउनु न बा, फेरि एकचोटि। कतैबाट कतैबाट घर फर्की जाँदा पनि पिरीमा हजुर बस्नु भएको छ कि भन्दै चिहाई तिहाई हेर्ने मेरी आँखा। कतैबाट घर फर्की जाँदा पनि पिरीमा हजुर बस्नु भएको छ कि भन्दै चिहाई तिहाई हेर्ने मेरी आँखा अन्तमा आँसुमा विलीन भएको छ, आँसुमा विलीन भएको छ। सबैले बाबा बाबा भन्ने सम्बोधन गर्दा, सबैले बाबा बाबा भन्ने सम्बोधन गर्दा मलाई पनि हजुरलाई झम्टेर छ्याप्प अँगाल्ने चाह हुन्छ, मलाई पनि हजुरलाई झम्टेर छ्याप्प अँगाल्ने चाह हुन्छ। त्यसैले बिन्ती, त्यसैले बिन्ती बा, फेरि एकचोटि फर्की आउनु न बा, फेरि एकचोटि। धन्यवाद।